म विशाल सिग्देल फेरि पनि आज हाम्रो सिग्देल क्लासेस युट्युब च्यानलमा नयाँ नयाँ लेक्चर भिडियो लिएर फेरि पनि उपस्थित भएको छु। आज चाहिँ हाम्रो टपिक छ प्लाज्मोलाइसिस। बोटनी अन्तर्गत प्लान्ट रिलेसनको एउटा सानो च्याप्टर हो प्लाज्मोलाइसिस। अब कुरा गरौँ प्लाज्मोलाइसिस भनेको के हो। Plasmolysis, it is the shrinkage of protoplast from the cell wall when a cell is kept in hypertonic solution. मतलब के रहेछ भन्दा एउटा कुनै सेललाई हाइपरटोनिक सोल्युसनमा राख्दाखेरि त्यसको प्रोटोप्लास्ट श्रिङ्केज भन्ने प्रोसेसलाई प्लाज्मोलाइसिस भनेको रहेछ। जस्ट एउटा एज्युम गरौँ। एउटा सेल छ, टर्जिड सेल। टर्जिड सेल भन्दै गर्दा यसको डिपिडी 0, ओपी इक्वल्स टु टिपी। यो टर्जिड सेललाई हामीले र हाइपरटोनिक सोल्युसनमा राखिदियौँ भने यस सेलको भन्दा यसको कन्सन्ट्रेसन बढी छ सोल्युसनको, हाइपरटोनिक सोल्युसनमा राखिदियौँ भने के हुन्छ? एक्जोस्मोसिस हुन्छ, सेलबाट पानी बाहिर निस्किन्छ। हो, एकछिनसम्म राखिदिइरह्यौँ, यस एक्जोस्मोसिस हुँदैछ, हुँदै गर्दाखेरि अब यसको पानी निस्किएपछि, निस्किँदै गर्दा अलिकति पानी निस्किसकेपछि अब यसको नेक्स्ट कन्डिसन के हुन्छ? सेल भित्रको सेल मेम्ब्रेन। अब यसको पानी अलिकति निस्किसकेपछि अब यसको टिपी 0 हुन्छ। टिपी 0 भइसकेपछि टिपी इक्वल्स टु ओपी, मतलब अब सेल के भइसक्यो? फ्ल्यासिड भइसक्यो। पानी निस्किँदा निस्किँदा अब सेल फ्ल्यासिड भइसक्यो, भित्र के छ? हाइपरटोनिक सोल्युसन नै छ। अझै एकछिन यसलाई राखिरह्यौँ, अझै यसलाई राखिरह्यौँ भने अब भने सेल अझै फ्ल्यासिड भइसकेपछि पनि सेललाई हाइपरटोनिक सोल्युसनमै राखिरह्यौँ भने अब यसको यो प्रोटोप्लास्ट छ जुन, यो प्रोटोप्लास्टले सेल वाल छोड्न थाल्छ। सेल वालमा जुन एट्याचमेन्ट भएको हुन्छ, प्रोटोप्लास्ट सेल मेम्ब्रेन र सेल वाल बिचको जुन एट्याचमेन्ट हुन्छ, अब त्यो टुट्न थाल्छ सेल त्यो एट्याचमेन्ट। अब बिस्तारै यो फ्ल्यासिड थियो, बिस्तारै यसको एट्याचमेन्ट बिस्तारै बिस्तारै छुट्न लाग्यो भने अब यो त्यो कन्डिसनलाई भनिन्छ लिमिटिङ प्लाज्मोलाइसिस। जस्ट फ्ल्यासिड पछिको कन्डिसन। यो कन्डिसनमा यसको टिपी 0 हुन्छ, डिपी इक्वल्स टु ओपी हुन्छ, मतलब DPD equals to OP minus TP, अनि टिपी 0 भइदिएपछि डिपिडी इक्वल्स टु ओपी भयो। यो हो लिमिटिङ प्लाज्मोलाइसिस। अझै यसलाई हाइपरटोनिक सोल्युसनमै हामीले राखिरह्यौँ भने थप अझै सेलबाट सेल मेम्ब्रेन अब अलिअलि छुट्न थाल्छ। अघि जस्तो जस्तो एट्याचमेन्ट लुज गर्न थालेको थियो, अब भने प्रष्टै देखिन्छ केही केही ठाउँमा। केही केही ठाउँमा प्रोटोप्लास्ट छुट्यो सेल मेम्ब्रेनसँग। यहाँ हाइपरटोनिक सोल्युसन नै छ, छुट्यो मेम्ब्रेन र सेलवालको रिलेसन छुट्यो अब बिस्तारै केही केही ठाउँमा। भने यो कन्डिसनलाई हामी के भनिन्छ? इन्सिपिएन्ट प्लाज्मोलाइसिस। अरू बेला प्रोटोप्लास्टले सेलवाललाई धकल्थ्यो, अब भने प्रोटोप्लास्ट नै भित्र आउन थाल्यो। So in this condition the TP is assumed to be negative. अब यसको टर्गर प्रेसर 0 हुन्छ। अघि टर्गर प्रेसर म्याक्सिमम थियो, ओपी इक्वल्स टु टिपी थियो, बिस्तारै टिपी इक्वल्स टु जेरोमा आयो, अब भने टिपी नेगेटिभमा आयो। सेल वालभित्र प्रोटोप्लास्ट पुरै कन्ट्र्याक्सन हुन थाल्यो, भित्र आउन थाल्यो, श्रिङ्केज हुन थाल्यो। यो कन्डिसन हो इन्सिपेन्ट प्लाज्मोलाइसिस। अब इन्सिपेन्ट प्लाज्मोलाइसिस हो। अझै पनि हामीले यहाँ हाइपरटोनिक सोल्युसन राख्दै गऱ्यौँ भने अब चाहिँ सेलबाट अझै यो प्रोटोप्लास्ट श्रिङ्केज हुन थाल्छ र फाइनल्ली पुरै छुट्छ र सेल प्रोटोप्लास्ट एउटा सानो बन्डलको रूपमा, एउटा सानो डल्लो जस्तोको रूपमा चाहिँ भित्र सेल वाल, चारवटा सेल वालबाट जताततैबाट छुटेर बिचमा आएर बस्छ सेल मेम्ब्रेन सहितको प्रोटोप्लास्ट। यहाँ हाइपोटोनिक सोल्युसन नै छ। यो कन्डिसनलाई भनिन्छ इभिडेन्ट प्लाज्मोलाइसिस हुँदासम्म पनि हामीले हाइपरटोनिक सोल्युसन झिकिएन भने finally cell goes into death. अब सेल रिभर्सिबली फर्किन नसक्ने तालले सेल डेथ हुन्छ। बट अब कुरा हो, सेल डेथ नहुँदै यदि प्लाज्मोलाइज सेल डेथ नहुँदै यसलाई अब हाइपोटोनिक सोल्युसनमा राखियो भने अब सेल स्वेल हुन थाल्छ, भित्र पानी पस्न थाल्छ र सेल पूर्ण फेरि पनि लिभिङ हुन्छ सेल। त्यो कन्डिसनलाई के भनिन्छ? The process is called deplasmolysis and it occurs only if the cell is living. Cell living भएको खण्डमा मात्रै डिप्लाज्मोलाइसिसमा जान्छ, नत्र भने सेल मरिसक्छ। अब कुरा गरौँ प्लाज्मोलाइसिसको एप्लिकेसन। क्वेसनहरू आइरहेको हुन्छ। Bacteria can survive in salted pickles. नुनिलो अचारमा ब्याक्टेरिया ग्रोथ हुँदैन। किन? ब्याक्टेरियाको एक्जोस्मोसिस हुन्छ सुरुमा, त्यसपछि ब्याक्टेरियल सेल प्लाज्मोलाइसिस भइसकेर सेल मरिसक्छ। त्यसकारण it can reproduce further ब्याक्टेरियाको growth हुन सम्भव छैन एउटा। अनि चाहिँ यस्तो झार उम्रियो, चौरमा झार उम्रियो भने चाहिँ नुन छर्किने अथवा अरू केमिकलहरू छर्किने गरिन्छ झार मार्नको लागि। त्यो पनि किन हो? Due to plasmolysis, killing of weeds by application of salts and different chemicals. अर्को कुरा, excessive use of chemical fertilizer, excessive use of fertilizer kills plant. धेरै फर्टिलाइजर युज गरियो भने प्लान्ट सेल छ भने त्यसमा बढी कन्सन्ट्रेसन बाहिर राखियो भने उल्टै सेलको पानी बाहिर आउँछ र finally cell gets plasmolyzed. So excessive use of fertilizer results in plant death due to plasmolysis. Fertilizer results due to exosmosis.
प्लान्ट प्लाज्मोलाइसिस हुन्छ यदि एक्सेसिभ युज अफ फर्टिलाइजर भयो भने, फर्टिलाइजर धेरै युज गरियो भने। यो कुराहरू भयो है। अब एउटा क्वेसनमा जाउँ। इन्डियन इम्बेसीमा सोधेको क्वेसन थियो। यता हाइपरटोनिक सोल्युसन छ, सेलभित्र पुरै प्लाज्मोलाइज भइसक्यो भने यो स्पेसमा के फिल हुन्छ? अप्सनहरू थिए hypotonic solution, hypertonic solution, isotonic solution, option D none, केही पनि हुँदैन। के होला? बाहिर हाइपरटोनिक सोल्युसन छ, भित्र प्रोटोप्लास्ट छ। We all know cell wall के हो? पर्मिएबल, भित्रको पानी मात्रै निस्किन्छ। किन? सेल मेम्ब्रेन के हो? Semi or selectively permeable. So that के हुँदो रहेछ? हाइपरटोनिक सोल्युसन नै यो पर्मिएबल भएपछि यहाँ जाँदो रहेछ। योमा के हुँदो रहेछ? The space between the plasmolyzed protoplast, shrinked protoplast and the cell wall is filled with hypertonic solution. The space between shrinked protoplast. When it is plasmolyzed, यो स्पेस हाइपोटोनिक सोल्युसनले फिल गर्दो रहेछ। अब एउटा फाइनल क्वेसन गरौँ प्लाज्मोलाइसिसकै। A Spirogyra filament preserved in formalin. A Spirogyra filament preserved in formalin is kept in hypertonic solution. Then के होला? यदि यो फर्मालिनमा प्रिजर्भ स्पाइरोगाइरा फिलामेन्टलाई हाइपरटोनिक सोल्युसनमा राखियो भने हाम्रो अप्सनहरू छन् cell gains turgidity, cell loses. C, cell becomes plasmolyzed. D, nothing happens. के होला एन्सर? नर्मली हामी सोच्न सकिन्छ स्पाइरल फिलामेन्ट छ, यो पनि एउटा सेल नै हो, हाइपरटोनिक सोल्युसन राखिदियौँ, पानी बाहिर निस्किन्छ र प्लाज्मोलाइसिस हुन्छ। सो एन्सर टिक गरिन्छ C, but this is wrong, यो सही होइन। क्वेसन फेरि एकचोटि पढौँ। स्पाइरोगाइरा फिलामेन्ट मात्रै भनेको छैन क्वेसनले। Spirogyra filament preserve in formalin, फर्मालिनमा preserve गरेको स्पाइरोगाइरा फिलामेन्ट, मतलब फर्मालिनमा स्पाइरोगाइरा फिलामेन्ट प्रिजर्भ गर्दाखेरि यो सेल जुन सेलेक्टिभली पर्मेबल सेमी पर्मेबल थियो, यसले यो सेल मेम्ब्रेनले यो पर्मेबल यो सेमी पर्मेबल प्रोपर्टी लुज गरिसकेको हुन्छ। Because sale dies, sale मरिसकेपछि त्यो प्रोपर्टी लुज गरिसकेको हुन्छ, त्यसकारण प्लाज्मोलाइसिस हुन सम्भव छैन।
So that nothing happens, because plasmolysis भनेको एउटा एक्जोस्मोसिस भएर हुने हो। त्यसको लागि मेम्ब्रेनले आफ्नो membrane should be semi permeable, तर त्यो सेल मेम्ब्रेनले सेमी पर्मिएबिलिटी आफ्नो प्रोपर्टी लुज गरिसकेपछि प्लाज्मोलाइसिस सम्भव छैन। दस हामीले के भन्छ भन्दा plasmolysis is used to test whether the cell is living or not. प्लाज्मोलाइसिसबाट के के कुरा पत्ता लाग्छ? Plasmolysis helps to know whether the cell is living or not. प्लाज्मोलाइसिसमा अर्को एउटा कुरा पनि पत्ता लाग्यो। यो ठाउँमा हाइपरटोनिक सोलुसन हुन्छ भन्नुको मतलब के हो? Cell wall is permeable. While cell membrane is semi selectively permeable. यति नै थियो खास आज प्लाज्मोलाइसिसको लेक्चर चाहिँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट गर्दै गर्नुहोला। फेरि अर्को लेक्चरमा भेट हुने हुन्छ। अहिलेको लागि हस्, धन्यवाद।